शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा निवारण स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल साउन 9 गते शनिबार, तदनुसार 25 जुलाई 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी यहाँ आएका छौ आफू सहित सारा दुनियाँलाई कायाकल्पतरु अर्थात् पूर्ण रूपान्तरण गर्न। यादबाट नै कायाकल्पतरु हुन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, नर्कवासीबाट स्वर्गवासी बन्ने विधि कुन हो? अहिले तिमी बच्चाहरूलाई कसरी जीवनदान मिल्छ? उत्तरमा बाबा भन्नुहुन्छ, नर्कवासीबाट स्वर्गवासी बन्नको लागि अवश्य मर्नुपर्छ। बाबा भन्नुहुन्छ, म आएको छु तिमीहरू सबैलाई मृत्यु दिन। तिम्रो यस देहलाई खतम गराएर बाँकी आत्माहरूलाई लैजान्छु। यही सच्चा जीवनदान हो। यसैको लागि यो महाभारत लडाइँ हुन्छ, जसमा सबैको विनाश हुन्छ। फेरि आत्माहरू पावन बनेर फर्केर घर जान्छन्, फेरि स्वर्गमा आउँछन्। गीत माता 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 तू सबकी भाग्य विधाता, माता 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 तू सबकी भाग्य विधाता माता। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, ज्ञान सागरमा ज्ञान स्नान गरेर स्वयंलाई पावन बनाउनु छ। इष्टमित्रहरूको साथमा रहेर पनि बुद्धिमा रहोस्, मेरो त एक शिव बाबा, अर्को कोही छैन। नम्बर 2, विष्णुपुरीमा जानको लागि पक्का वैष्णव अर्थात् पवित्र बन्नु छ। नर्कबाट जीवन छँदै मरेर बुद्धियोग स्वर्गमा लगाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। एक लगन, एक भरोसा, एक रस अवस्थाद्वारा सदा निर्विघ्न रहने निवारण स्वरूप भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सदा एक बाबाको लगन, बाबाको कर्तव्यको लगनमा यस्तो मगन हौ जसले गर्दा संसारमा कुनै पनि वस्तु वा व्यक्ति छ भन्ने पनि अनुभव नै नहोस्। यस्तो एक लगन, एक भरोसामा, एक रस अवस्थामा रहने बच्चाहरूले सदा निर्विघ्न रहने चढ्ती कलाको अनुभव गर्छन्। उनीहरूले कारणलाई परिवर्तन गरेर निवारण रूप बनाइदिन्छन्। कारणलाई देखेर कमजोर बन्दैनन्, निवारण स्वरूप बन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, प्रशंसाको आधारमा हुने प्रसन्नता अल्पकालको हुन्छ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ, म निवारण स्वरूप आत्मा हुँ, म निवारण स्वरूप आत्मा हुँ। ओम शान्ति।